तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, म विकास राई, माइपाते थापसङ गैर-सरकारी संस्थाका अध्यक्ष र हजुरलाई आज यस भिडियो मार्फत एकदमै जरुरी विषयमा सूचना दिन लागिरहेछौँ। र हाम्रो संस्थाले र संस्थाको अगुवाईमा कृषि सम्बन्धी विषयमा एक दिने जागरुक कार्यक्रम, अवेरनेस प्रोग्राम गर्न हामी लागिरहेछौँ। र जुन चाहिँ हाम्रो यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेको छ भने, अहिले जुन चाहिँ हामीले खेतीपाती गर्छौँ है, यो हाम्रो एकदमै परम्परागत हामीले गरिरहेछौँ। र आज अन्य जग्गामा, अन्य विभिन्न देशहरूमा, विकसित देशहरूमा, विकसित जग्गाहरूमा चाहिँ तपाईँको जति पनि यो खेतीपाती गर्छ है, त्यो चाहिँ सबै तपाईँको टेक्नोलोजी टाइपले गर्छ, टेक्नोलोजीको हिसाबले खेतीपाती गर्छ। त्यसले गर्दा चाहिँ त्यहाँनिर कम्ती जग्गामा, कम्ती लागतमा धेरै उब्जनी अनि धेरै नाफा, मुनाफा हुने गर्छ। तर हाम्रो चाहिँ यहाँनिर यो एआईको जमाना पनि हामीले हाम्रो गाउँ बस्तीतिर चाहिँ हामीले अझै पनि जुन चाहिँ हाम्रो एउटा बाजे पिता पुर्खादेखि गरिलिएको जुन पद्धति छ, त्यसलाई नै हामीले अप्नाएर गइरहेका छौँ। त्यसैले गर्दाखेरि यो खेती विषयमा सरकारको धेरै योजनाहरू छ। सरकारले धेरै कृषकहरूलाई राहत पुर्याउनका निम्ति, कृषकहरूलाई अगाडि बढाउनका निम्ति विभिन्न योजनाहरू रहेको छ। तर ती सबै योजनाहरू हामीले पर्याप्त मात्रामा यसको ज्ञान नभएको कारणले गर्दाखेरि सो हामीले त्यसलाई उपयोग गर्न सकेका छैनौँ। यसै विषयमा हामीले जागरुकमा हाम्रो किसानहरूलाई जागरुक गराउने निम्ति एकदमै कम्ती खर्चमा अनि कम्ती जग्गामा पनि किसानको आम्दानी राम्रो होस्, फसल राम्रो होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो एकदमै एकदमै जरुरी परेको हुनाले यो हामीले अवेरनेस प्रोग्राम हामीले गरिरहेछौँ। र हामीलाई यस अवेरनेस प्रोग्राममा, यो जागरुक कार्यक्रममा हामीलाई सहयोग पुर्याउनु हुनेछ, हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुनेछ गोरुबथानबाट कृषि वैज्ञानिक डाक्टर मन्जय सिंह। उहाँ हाम्रो निम्तो स्वीकारेर आगामी 2 तारिक आइतबारको दिन माइपाते सार्वजनिक भवनमा, माइपाते कम्युनिटी हलमा बिहान 10 बजीदेखि हामीले त्यो जागरुक कार्यक्रम हामीले गर्ने एउटा तय गरेका छौँ। र हजुरहरूले उक्त दिनमा चाहिँ उपस्थित हुन किन अनिवार्य छ, किन जरुरी छ भने चाहिँ, अब जुन चाहिँ हामीले एउटा खेतीपाती गर्छौँ है, यसमा अहिलेको जुन चाहिँ टेक्नोलोजी अनुसारले भने तपाईँको यो सोइल टेस्ट है, माटोको परीक्षण हुन्छ। त्यसमाथि हामीले कुन समयमा कुनै बिरुवा लाउनु पर्ने, अनि कस्तो रोग लाग्छ, अनि त्यसलाई कसरी रोकथाम गर्नुपर्ने, अनि त्यसलाई दबाई के प्रकारले लाउनु पर्ने, कति मात्रामा लाउनु पर्ने, कुन माटोमा कुन खेती हुन्छ, यसलाई अब यसको जुन चाहिँ यसको सिडहरू, बिरुवाहरू छ है, त्यसलाई हामीले कसरी सँगालेर राख्नुपर्ने, यो कहाँबाट ल्याउनु पर्ने, अनि यसको गुणवत्ता के कस्तो छ, यो विषयमा इत्यादि इत्यादि विषयमा तपाईँहरूलाई जानकारी उहाँले दिनुहुनेछ। यसै कारणले हजुरहरूले उक्त कार्यक्रममा चाहिँ एकदमै उपस्थित रहेर उक्त कार्यक्रमको निःशुल्क लाभ उठाइदिने हो भने हजुरहरूलाई एकदमै बिन्ती गर्न चाहन्छु। र साथै तपाईँहरू यस कृषिसित जडित अन्य विभिन्न अब कार्यक्रम गर्नुहुन्छ भने पनि है, हामी तपाईँ मिलेर एकदमै यो हामी गर्नुपर्छ। र अब हामीले कृषकहरूको हितको निम्ति, हामी तपाईँहरू आफ्नो हितको निम्ति चाहिँ यो एकदमै हामी जागरुक हुनु आवश्यकता छ। त्यसले गर्दाखेरि तपाईँहरूले उक्त दिन आएर उक्त शिविरको लाभ उठाइदिनु भने म हजुरलाई एकदमै निवेदन, बिन्ती गर्दछु। धन्यवाद।